नमस्कार, कार्यक्रम जीवन र भोगाईमा म सरला सिलवालको तपाईलाई हार्दिक स्वागत छ। गाँजा भन्ने बित्तिकै मानिसको मनस्पटलमा यो एक प्रकारको लागु औषध हो भन्ने बुझिन्छ, तर यो अर्धसत्य कुरा मात्रै हो। गाँजा एक प्रकारको यस्तो वनस्पति जडीबुटी हो जसले असाध्यै रोगहरूमा पनि उपचारको काम गर्ने गरेको पाइन्छ। गाँजाबाट विभिन्न प्रकारका लत्ता, कपडा, ब्याग, जुत्ता आदि इत्यादि बन्नुका साथै घरायसी प्रयोजनका सामान समेत बन्ने गर्दछ। यस वनस्पतिमा निर्भर रहेर सयौंको सङ्ख्यामा व्यवसायीहरूले व्यवसाय गर्दै आउनुभएको छ भने हजारौंको सङ्ख्यामा रोजगारी समेत पाउनुभएको छ। हो, आज भने हामी यस्तै यही गाँजा वनस्पतिमा निर्भर भएर व्यवसाय गर्दै आउनुभएका एकजना व्यक्तिसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उनै गणेश हेम्पका संस्थापक अध्यक्ष तथा हेम्प एसोसिएसनका अध्यक्ष समेत रहनुभएका गणेश ऐडीलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम राम्रो छ।
हजुरको जन्म चाहिँ कहाँ भयो त?
मेरो जन्म पहिलेको बझाङ जिल्लाको सुनिकोट गाउँपालिका थियो र अहिले चाहिँ तलकोट गाउँपालिका 1 भएको छ। दुर्गम जिल्ला, अति नै विकट क्षेत्र, हिउँ पर्ने ठाउँ र लेकाली भेग, समुद्री सतहदेखि करिब 1600 मिटर हाइटमा मेरो गाउँ पर्छ।
बझाङ जिल्लामा जन्मिनु भयो। अनि पढाइ लेखाइ?
पढाइ लेखाइमा मैले विभिन्न सरकारी विद्यालयबाट, सत्यवादी माध्यमिक विद्यालयबाट 9 कक्षा पास गरेको हो र त्यसपछि कारणवश स्कुल छोड्नु परेर पछि चाहिँ मैले इन्डियाको विभिन्न ठाउँमा पढाइ गरेर पनि पछि आएर चाहिँ यही नेपाली कल्चरल हेम्पमा यो अनौपचारिक कक्षा भन्छ, स्कुलिङ भन्छ, त्यसमा चाहिँ यो हाम्रो क्यानाडाबाट यो विद्यावारिधि यही नेपाली हेम्पमा अनुभव र अध्ययन गरेर बसिरहेको अवस्था हो।
जस्तै हजुरले भन्नुभयो नि हेम्पको नै अध्ययन गरेँ मैले भनेर, यो अहिले हाम्रो स्कुल लेभलदेखि त पढाइँदैन नि, कहाँ कसरी पढ्नुभयो, कसरी थाहा भयो यो पढ्नुपर्छ, यसको पनि अध्ययन गरिन्छ भनेर चाहिँ?
यो अनौपचारिक शिक्षा हो। नितान्त नेपालमा यो अपर्च्युनिटी नभए तापनि विदेशमा यसलाई चाहिँ आफूले आफै आफ्नो क्षेत्रमा विभिन्न प्रकारको सब्जेक्टमाथि रिसर्च 4 वर्ष लगातार रिसर्च गरेको खण्डमा यो अनौपचारिक विद्यावारिधिको व्यवस्था भए अनुसार नै गरिएको हो। खास गरेर नेपालको दुर्गम क्षेत्रमा उत्पादन हुने हेम्प र सुगम क्षेत्रमा उत्पादन हुने हेम्पको र विभिन्न हेम्पका जात कतिवटा छन्। नेपालमा यसलाई भाँगा भन्छ, जस्तै कर्नाटकीय शब्दमा यसलाई गाँजा भनिन्छ, त्यस्तै गरेर संस्कृत शब्दमा यसलाई भाङ भनिन्छ, विभिन्न नामले पुकारिन्छ। नेपालमै पनि विभिन्न तरिकाले यसलाई पुकारिन्छ। यसैको खेती कसरी उमार्ने, यसको के के चिज बन्दछ भन्ने सम्बन्धमा म व्यक्तिगत तौरबाट अध्ययन गर्दै आएको हो।
हेम्पको बारेमा यहाँले पिएचडीसम्म अध्ययन गर्नुभयो।
यो चाहिँ अध्ययन र त्यसरी गरेको छु मैले।
अनि जस्तै यो सम्बन्धी पढ्नुपर्छ भनेर चाहिँ कसरी लाग्यो त, किन पढ्नुभयो?
यो नितान्त प्र्याक्टिकल क्षेत्रबाट हो, पढाइको क्षेत्रबाट भन्दा पनि आफूले विभिन्न ठाउँहरूमा माटो सुहाउँदो कुन माटोमा बढी उत्पादन हुन्छ, कुन माटोमा कम उत्पादन हुन्छ, आफूले उत्पादन गरेर नै रिसर्च गर्ने कुरो हो। यो कुनै किताबमा पढेर अनि गरिने चाहिँ हाम्रो स्पेसलिस्ट चाहिँ होइन है। यो प्र्याक्टिकल रूपमा गएको नितान्त एक किसिमको प्रविधि नै हो भनौँ न, होइन।
यो कलेजमा गएर अध्यापन गर्नुभन्दा पनि आफूले रिसर्च फिल्डबाट गर्ने काम।
यसमा कलेज कुनै पनि कलेज जानु पर्दैन। यसको एउटा टर्म एन्ड कन्डिसन छ, त्यो टर्म एन्ड कन्डिसन अनुसार सिस्टम बाई अध्ययन गर्दै जाने र यद्यपि कलेजले पनि केही आर्थिकमा सहयोग गर्ने जस्तो हो यो चाहिँ।
जस्तै अब यही सम्बन्धी पढ्नुभयो, काम पनि यही सम्बन्धी गर्नुभयो।
काम त पढाइभन्दा पनि पहिला मेरो काम यसै सम्बन्धी हो चाहिँ यसै सम्बन्धी अध्ययन हो।
र मैले बेसिक रूप भन्ने हो भने मेरै फ्याक्ट्री र मेरै कामबाट यो बेसिक श्रेणी नै हो। त्यसपछि मैले 13 महिना इन्डियामा गएर रिसर्च गरेँ, अध्ययन गरेँ मेसिन औजार सम्बन्धी। अनि त्यसपछि अब विभिन्न इन्डियामा कसरी गरिरहेछ भन्ने कुरोहरू सम्बन्धी, त्यसपछि नेपालकै रोल्पा डोल्पामा गएर 14 महिना बसियो होइन। खास गरेर जाजरकोट, रोल्पा अनि हाम्रो पर्वत, म्याग्दी, बागलुङ यी जिल्लाहरूको उत्तरी क्षेत्र, हिमाली क्षेत्रमा गएर आफूले अध्ययन गरेँ। त्यसै तराई क्षेत्रमा पनि समुद्री सतहदेखि 80 मिटर हाइटदेखि लिएर समुद्री सतहको 5200 मिटर हाइटसम्म यो कसरी उम्रिन्छ, कता उम्रिन्छ र नेपालीहरूले पहिला काम गर्दाखेरि कसरी गरिरहेका थिए, अब यसलाई चाहिँ तेललाई डेभलोप कसरी गरिन्छ, त्यही प्रविधिमा रहेर डेभलप गरेको खण्डमा के आउटपुट निस्किन्छ भन्ने सम्बन्धमा मैले चाहिँ रिसर्च गरेको हो।
अनि जस्तै अब रिसर्च गर्नुभयो, रिसर्च गरेपछि आफूले नै हेम्प नेपाल हेम्प भनेर राख्नुभयो होइन, हेम्प को संस्थापक हुनुभयो अथवा के भनेर राख्नुभयो नाम चाहिँ, आफ्नो कम्पनीको नाम चाहिँ?
मैले जब यो आफूले अध्ययन पुरा गरिसकेपछि गणेश हेम्प भनेर एउटा ब्रान्ड
सुरु नै ब्रान्ड आफूले यसरी गर्नुभयो।
ब्रान्ड आफ्नो निजी एउटा ब्रान्ड इस्टाब्लिस गरेको छु। हेम्प एसोसिएसन भनेर हाम्रो सङ्गठित रूपमा एउटा समूह निर्माण गरेका छौँ, जुन नेपालमा नेपाली हेम्पको काम गर्ने विभिन्न फर्महरू, विभिन्न उद्योगहरू, विभिन्न व्यवसायहरू यसमा जोडिएको अवस्था छ। र हामीले राज्यसँगको माग राख्दा पनि हेम्प एसोसिएसनबाट पनि माग राखेका छौँ। अझ गाँजा वैधानिक सङ्घ भनेर पनि हामीले गरेका छौँ। यसरी नै सरकारसँग हामीले आफ्नो किसिमको माग राखेका छौँ र विभिन्न देशहरूमा खुला भइसकेको अवस्था छ र आर्थिक उपार्जनको बाटो पनि यो भइसकेको अवस्था छ। त्यसैले चाहिँ यो खुला गर्नुपर्छ र यसको कुनै न कुनै विधान बनेर यो अगाडि बढ्नुपर्छ भनेर हामीले पहल गरिराखेको अवस्था यही सङ्घ संस्थाबाट पनि गरिराखेका छौँ र निजी क्षेत्रबाट पनि हामीले यो पहल सरकारसँग गरिराखेको अवस्था छ।
जुन तपाईँहरूले उत्पादन गर्ने सामानहरू जुन बनाउनुहुन्छ नि रेसाबाट, हेम्पबाट, यो हेम्प वनस्पतिबाट मात्रै बनाउनुहुन्छ कि अरू अन्य वनस्पतिहरूमा पनि यसमा संलग्न हुन्छ त?
खास गरेर मेरो विषय नेपालमै उम्रिने र नेपाली जनताहरूले सहजै यसलाई बिउदेखि सम्पूर्ण कुराहरू उपलब्ध हुने चिजहरूमा मैले काम गरिरहेको छु। अल्लो यो सँगसँगै अल्लो सिस्नु भन्ने पनि गरिरहेको अवस्था हो र यद्यपि प्राकृतिक रेसासँग सम्बन्धित कुराहरू अलिअलि मात्रामा गरे पनि धेरै जस्तो हेम्प विषयमा नै गरिरहेको छु। किन हेम्पमा गरियो भन्दा विश्वको माग हेर्दा पनि हेम्पको प्रशस्त बजार, यद्यपि एउटै चाइनाले पनि अहिले 32 अर्ब रुपियाँभन्दा बढीको आफू एक्लै देशले बेचिराखेको अवस्था छ भने चाइनाको हेम्प उत्पादन भूमिभन्दा नेपालको हेम्प उत्पादन भूमि 1.3 का पर्सेन्टले बढी छ भनेपछि त्यस्तो हिसाबले गरिरहेको छ।
जस्तै नेपालको हेम्प उत्पादन भूमि अथवा नेपालको गाँजा उत्पादन भूमि एकदमै राम्रो छ, उर्वरा भूमि छ भन्नुभयो नि त होइन? जसरी तपाईँले उत्पादन गर्ने गाँजा त सरकारले थाहा पायो भने पुलिस लगाएर पनि फडानी गरिरहेको पाइन्छ नि त होइन र?
एउटा कुरो नबुझेको कारण अब स्थानीय निकायहरूले अलिअलि मात्रामा भए पनि अहिले छुटको व्यवस्था दिइरहेछ र सम्बन्धित ठाउँसम्म पुर्याउनको लागि अलिकति राजस्व लिएर त्यो चाहिँ पैठारीको काम पनि व्यवस्था गरिएको छ। त्यसमा जुन स्थानीय निकायहरूलाई धन्यवाद दिन्छु। र नेपालमा कुनै पनि व्यवसाय, कुनै एउटा व्यवसाय यस्तो छैन कि जुन चाहिँ आफ्नै तरिकाले गरेर सरकारको लिगलाइजेसनमा पर्छ। जेसुकै गर्दा पनि हामीले दर्ता गर्नुपर्ने हुन्छ, सरकारी नियमभित्र बस्नुपर्ने हुन्छ, अडिट गराउनु पर्ने हुन्छ र त्यसरी मात्र व्यवसाय गर्न पाउँछ। जुनसुकै गाउँहरूमा, नेपालको धेरैभन्दा धेरै गाउँहरूमा आफ्नै तरिकाले इलिगल रूपमा खेती गरिराखेको अवस्था छ। त्यो हुँदाखेरि सरकारले त्यो बिना इजाजत गरिएको कामहरूलाई चाहिँ बन्द गराउनु, फाँड्नु स्वाभाविक प्रक्रिया मान्दछु मैले। र यद्यपि कुनै पनि सङ्घ संस्थाहरूले दर्ता गरेर अलि सानोतिनो खेती, रिसर्चको लागि खेती गर्ने हो, आफ्नो स्थानीय निकायमा गएर स्थानीय निकायका प्रतिनिधिहरूलाई जानकारी दिने, त्यहाँको प्रशासन निकायलाई जानकारी दिएर म यति खेती गर्दैछु, मैले चाहिँ गाँजा फलाउने उद्देश्यले नभएर यसको रेसा र दाना अथवा अचार सचार बनाउने विभिन्न सामानहरू बनाउने जुन टेट्राहाइड्रोक्यानाबिनिडोल भन्छ, THC नभएको चिजहरू मैले बनाउँछु। THC भएको लागु पदार्थ जुन छ त्यो लागु पदार्थ उत्पादन गर्ने छैन भनेर प्रतिबद्धता जाहेर गरिएको खण्डमा निकायहरूबाट केही न केही पहल भएका छन्। जस्तै कि यसमा लागु औषधि नियन्त्रण समितिमा बनाएर गाउँपालिकाले, स्थानीय निकायहरूले त्यो समिति मार्फत उसको चाहिँ कन्ट्रोल गरेर जुन राज्यको निकायमा इलिगल छ त्यो वस्तुलाई चाहिँ हामीले नष्ट गरेर बाँकीको जुन राज्यको निकायमा लिगल भएको वस्तु, लुगा, अब अचार खाँदा त केही पनि फरक परेन नि, न बालबालिकालाई पर्छ न स्वास्थ्यलाई पर्छ भनेपछि त्यस्तो चिजहरूलाई अगाडि विशेष ठाउँसम्म पुर्याउने, त्यसको उत्पादन दिने गर्ने चाहिँ यो प्रचलनमा पनि चलिआएको हो अगाडिदेखिको। र अहिले पनि धेरैवटा 447वटा नेपालमा उद्योगहरू छन्। अहिले पनि हाम्रो निकायसम्म जानकारीमा आएका, त्यो हाम्रो निकायमा जानकारी नआएका उद्योगहरू अझै त्यो 447 भन्दा पनि बढी देखिन्छन्। र हरेक सरकारी कार्यक्रममा यद्यपि सरकारी उच्च ओहदामा बसेका व्यक्तिहरूले पनि त गाँजा कोट लाएका छन् नि, उच्च ओहदामा बसेका मान्य मन्त्रीज्यूहरूले पनि त गाँजाको कोट लाएका छन् नि, तर त उनीहरूलाई त्यो लगाउँदा गाँजा खाएको फिल त हुँदैन।
हजुर, एकदम हो। हजुर, अनि जस्तै भन्नुभयो नि हजुरले उच्च ओहदाका व्यक्तिले पनि गाँजाको कोट लगाएका छन् भन्नुभयो नि त होइन। अब यो गाँजाको कोट चाहिँ किन लगाउने? जस्तै हाम्रो देशको आन्तरिक बाट प्रडक्ट भएको सामानको भनेर लगाउने अथवा यो लगाउँदा विशेष कुनै प्रकारको फाइदा छ त?
हामीले आफ्नो आमासँग जन्मिँदा आमाको रगत मिक्स भएर हाम्रो शरीरमा आइरहेको हुन्छ। जुन दिन हामी खाना खान योग्य हुन्छौँ, आमाले खाना खाएको दुधबाट हामीले त्यो माटोको प्राप्त गरेका हुन्छौँ जुन नेपालमा छ। हामी नेपालमै जन्मेका हौँ, नेपाली माटोमा जन्मेका हौँ र नेपाल आमाबाट जन्मेका हौँ भन्दा केही फरक पर्दैन। त्यसैले पनि यो हाम्रो देशमा उत्पादन भएको यो हेम्प छ, यो एउटा पर्वतीय श्रृङ्खलाको नजिक उत्पादन भएको, चाहे हाम्रो तराई पनि त पर्वतीय हिमालय नजिक भएको तराई छ नि। र अर्को कुरो के छ भने हाम्रो देशमा पर्ने पानीहरू यो चाहिँ नुनिलो बिनाको नदी जुन एउटा सागरमा मिल्दछ र त्योबाट बाष्पीकरण भएको अत्यन्त सुन्दर पानी हाम्रो वर्षा हुन्छ। त्यो वर्षाबाट उत्पादन भएको र पर्वतीय श्रृङ्खलामा जुन माटो छ रहेको माटोसँग मिश्रण हुँदा अति नै सुन्दर हुन्छ। त्यसैले पनि नेपालको जेसुकै अल्लो हेम्प नेचुरल चिजहरू राम्रो मानिन्छ र खेती पनि राम्रो मानिन्छ। अब विशेष त भन्ने भने यहाँ चाहिँ नेपालमा नेपालको परिप्रेक्ष्यमा भन्ने हो भनेपछि 80 समुद्री सतहको देखि लिएर 80 मिटर हाइटदेखि लिएर 5200 मिटरसम्म गाँजाको उत्पादन हुन्छ। तर राम्रो खेती हुनलाई 280 मिटरदेखि 1600 मिटर हाइटसम्म एकदम राम्रो उत्पादन हुन्छ। समुद्री सतहदेखि तपाईँको 480 मिटरदेखि लिएर 1200 मिटरसम्म दुई पटक खेती गर्न सकिन्छ। त्यसैले अब यो अहिले हेम्पको कोट जहाँसम्म तपाईँको प्रश्नको छ, यसमा के के चिजहरू पाउँछ भन्दा एन्टिब्याक्टेरियल प्रपर्टी भन्छ। तपाईँले लगाएको हेम्पको लुगा नधोइकन मैले लगाउँदा पनि तपाईँको ब्याक्टेरिया म कहाँ आइपुग्दैन। र अर्को कुरो के छ, भाइरस अवरोधक हो, जो कि यसको बास्नाले, यो गाँजाको लुगाको बास्नाले यसमा भाइरस बस्न मन पराउँदैन। यद्यपि भाइरसलाई मार्ने होइन कि अनुपयुक्त वातावरण बन्छ भाइरसको लागि आइरहन्छ।
यसको सेन्स आइरहेको छ। हजुर,
अर्को के छ भने विकिरणहरू, हामी अहिले मोबाइल चलाइरहेछौँ, विकिरणहरू आइरहेछ, त्यस्तै इलेक्ट्रिक जलाइरहेछौँ, विकिरणहरू आइरहेछ, सूर्यबाट आउने विकिरणहरू भए, यिनी रेहरूलाई के हुन्छ, सरदर रूपमा यसले नष्ट गर्छ, रेहरूबाट ब्रेक गर्छ त्यसले। र हामीले अहिले सजिलो तरिकाले भन्ने हो भने हामीले कहिल्यै पनि जमिनमा खुट्टा, नाङ्गो खुट्टा टेक्दैनौँ माटोमा। हामीले प्लास्टिकको जुत्ता लगाइरहेका हुन्छौँ। यद्यपि जेको जुत्ता लगाए पनि आखिर हाम्रो त्यो चाहिँ के छ, सुचालक होइन। त्यसैले पनि हाम्रो इलेक्ट्रोनहरू, खराब इलेक्ट्रोनहरू ग्राउन्डेड गर्न सक्दैनौँ।
त्यस्तो हो भने त अहिले यस्तो यो कम्प्युटरको जमाना अथवा इलेक्ट्रोनिक डिभाइसको जमानामा त इलेक्ट्रोनिक डिभाइस जसले युज गर्छ बढीभन्दा बढी यो हेम्पबाट बनेको लुगाले त विकिरणलाई के अरे फाइदा गर्दो रहेछ नि त, विकिरणबाट बचाउँदो रहेछ भन्ने भन्नु खोज्नुभयो हजुरले।
म त्यस्तो व्यक्तिहरूलाई एउटा अनुरोध गर्छु, टाउकोमा टोपी गाँजाको लगाउनुहोस् र भित्र चाहिँ एउटा बाडी भन्छ नि हैन, गन्जी एउटा लगाउनुहोस्।
गन्जी
त्यति भयो भने पनि उहाँलाई धेरै नै राहत हुन्छ, धेरै नै सजिलो महसुस हुन्छ, धेरै राहत हुन्छ, ब्याक्टेरियादेखि विकिरणसम्म धेरै नै राहत हुन्छ।
विकिरणबाट धेरै राहत हुन्छ,
त्यसैले चाहिँ यो गाँजाको लुगाहरू लगाउन उपयुक्त मानिन्छ। र विशेष गरेर अर्को भन्ने हो भने वातावरणमा यसको चाहिँ 22 डिग्रीदेखि 28 डिग्री तापक्रममा बस्ने एउटा यसको यो गाँजामा पाउने विशेष गुण हो। त्यसैले पनि जब वातावरण 15 डिग्रीको हुन्छ त्यसपछि हामीलाई यो 22 डिग्री भयो भनेपछि तातो लाग्छ। जब वातावरण 45-40 डिग्री हुन्छ, यो 28 डिग्री हुन्छ, हामीलाई चिसो लाग्दछ। त्यसैले पनि टेम्परेचर मेन्टेनरको रूपमा हेम्पलाई गनिन्छ।
टेम्परेचर पनि मेन्टेन गर्छ। हजुर,
र अर्को कुरो भन्ने हो भने बलियोको रूपमा भन्ने हो भने कपासभन्दा झन्डै 7 गुणा बलियो हुन्छ हैन, त्यो हिसाबले पनि राम्रो मान्छ। र अर्को के छ भन्दाखेरि विशेष गरेर यो हाम्रो रेसाहरू 3 किसिमको रेसा हुन्छ। एउटा मेनमेड फाइबर भन्छ, हातले मान्छेले बनाएको रेसा। अर्को चाहिँ एनिमल फाइबर भन्छ, जस्तै वस्तुबाट आउने, हाम्रो कपाल पनि एनिमल फाइबर अन्तर्गत पर्छ। त्यस्तै सिल्कहरू पनि एनिमल फाइबर पर्छ। अर्को यो प्लान्ट फाइबर, प्लान्ट फाइबर भनेको उम्रेको चिजबाट निस्किने रेसा हैन, त्यसैले पर्छ।
यो प्लान्ट। हजुर, जस्तै यी त हामीले लत्ता कपडा लाउने सामग्रीको कुरा गऱ्यौँ, यसबाट त मैले अघि पनि भने विभिन्न रोगहरूलाई पनि उपचारको औषधिहरू निस्किन्छ भने यहाँको कम्पनीमा चाहिँ कस्ता कस्ता खालको औषधिहरू उत्पादन हुन्छन्, कस्ता कस्ता व्यक्तिले उपयोग गर्छन् त?
यद्यपि जुनसुकै जेनेरेसनमा विशेष गरेर भन्ने हो भने 7 वर्ष मुनिको बच्चालाई एकदम राम्रो र 45 वर्षभन्दा माथिको व्यक्तिहरूलाई एकदमै किफायती हुन्छ। जब हाम्रो शरीरको युनिटी पावर जुन हुन्छ त्यो घट्ने बेला कर्ममा रहेको र बढ्ने कर्ममा रहेको बेला चाहिँ यो गाँजाको लुगा अति उत्तम मानिन्छ। यो हामीलाई थाहा हुँदैन कुन रोगको राम्रो हो भन्ने कुरो, तर जुन शरीरमा हामीले अरू पोलिस्टर जन्य चिजहरू लगाएका हुन्छौँ त्यति बेला हामीलाई अनकम्फर्टेबल हुन्छ। जस्तै कि हामीले असहज महसुस गरेका हुन्छौँ, त्यो शरीरमा अप्ठ्यारो लागे जस्तो, अल्छी लागे जस्तो, अनि हामी राम्रोसँग सुत्न मन नपर्ने, अनि त्यस्तो हुन्छ।
होइन, औषधिको कुरा गर्दा चाहिँ खाने औषधिहरू पनि बनाउनुहुन्छ नि त गाँजाबाट, जस्तै तेल बनाउनुहुन्छ, मह बनाउनुहुन्छ, यसले चाहिँ के के फाइदा गर्छ त?
त्यही त त्यो चाहिँ त्यस्तो त अब हामीले भन्ने हो भने जनरल रूपमा अहिले नेपालीहरूमा भन्यो भने 45वटा रोगहरू, प्रमुख रोगहरूलाई यसले राहत गर्छ। यो आफैमा औषधि होइन, यो उच्च प्रकारको टोनिक हो जसले शरीरको सेता रक्तकणहरू बनाउने, ओमेगाहरूको पर्याप्त मात्रा ओमेगा 3, ओमेगा 6 र ओमेगा 9लाई परिपूर्ति गर्ने, भिटामिन बी, क्याल्सियमहरू, कार्बोहाइड्रेटहरू प्रशस्त रूपमा दिने यो प्रकारको हुन्छ।
टनिक
यो एक प्रकारको टोनिक हो जुन चाहिँ शरीरलाई चाहिने उत्पादन प्रक्रिया, शरीरको जुन अङ्गले त्यो उत्पादन गर्न सक्दैन त्यसलाई उत्पादनमुखी बनाउने एक किसिमको टोनिक हो। यो चाहिँ कुनै रोगको झ्याप्पै लाएर औषधि हो भन्ने कुरो चाहिँ जस्तो मलाई लाग्दैन।
जस्तै मैले गाँजाको तेल बनाउँदा त गाँजाको दानाहरू हुन्छ, त्यो गेडाबाट बन्छ, जस्तै मह चाहिँ कसरी बनाउनुहुन्छ?
मह त सेरोना जातको एउटा मौरी, सानो जातको माउरी हुन्छ। अरू जातको माउरी मैले धेरै अध्ययन गरेँ यसमा। 25 घार जति राख्दाखेरि तपाईँको सेरोना कुनै पनि त्यो माउरीको जात नछुट्याएर विभिन्न ठाउँमा खरिद गरेर राख्दाखेरि त्यो बारीमा राख्दाखेरि अरू त्यो घारै छोडेर भाग्ला जस्तो भयो। तर सेरोना जातको मौरीहरू एकदम गाँजाको घुत्तामै बसेर त्यसको चाहिँ एकदम चरससहित पनि जस्तो लिएर आउने, बोकेर आउने उसले। तर अब हामीले यो मौरीले भनेको 15 देखि 20% मात्र, बाँकीको अरू फुलबाट लिएर आउँछ। 15 देखि 20% चाहिँ त्यो गाँजाको फुलबाट त्यो मह जम्मा गर्छ। त्यसले गर्दा त्यो अलि लाग्छ पनि है, लाग्ने भनेर गाँजा लागे जस्तो चाहिँ हुँदैन, मैले आफैले फिल गरेको छु। र त्यसमा टिएससी चेक गर्दा पनि खासै धेरै टिएससी पनि छैन होइन, मैले इन्डियामा चेक गरेको थिएँ। अब सिड ओइल जहाँसम्म भन्नुहुन्छ तपाईँले, सिड ओइल भनेको गाँजाको भित्री भागमा गुदी हुन्छ, त्यो गुदीमा 0% टिएचसी हुन्छ, कुनै पनि टिएचसी हुँदैन। गाँजाको बोक्रामा पनि टिएचसी हुँदैन। र गाँजाको बाहिरी भागमा अलिकति लगाएको जुन एउटा चिल्लो पदार्थ दाना बाहिर लागेको हुन्छ, त्यो एकदम न्यून प्रकारमा एकदम अल्झेको हुन्छ, त्यो टिएचसी हुन्छ। तर त्यसले चाहिँ 0.03% भन्दा लेस टिएचसी भएको जुन तेल छ यो सरदर बजारमा उपलब्ध पनि छ। त्यसैले यो इलिगल मानिँदैन, किनभने यो नसाको रूपमा प्रयोग हुँदैन। नितान्त रूपमा यो औषधिमूलक कार्यक्रम, जस्तै कि हात खुट्टा सुनियो, कुनै भाग शरीरको सुनियो, चोट लाग्यो, यद्यपि सर्पले टोके पनि त्यो ठाउँमा तुरन्त तेल मलिदियो भनेपछि त्यसको सर्पको विषै राम्रो पार्छ भन्ने होइन, हस्पिटल लिने टाइम 1-2 घन्टा 2-3 घन्टा टाइम बढाइदिन्छ। त्यस्तै अब माउरीले टोक्यो वा बिच्छीले टोक्यो अथवा केही भयो भने पनि यद्यपि तपाईँको कुकुरले टोके पनि रेबिज चाहिँ 1-2 घन्टा पर सार्ने काम गर्छ तेलले चाहिँ, होइन, लङ लाइफ बनाइदिन्छ।
तेलले। हजुर, हजुर।
हत्तपत्त त्यो शरीरमा सर्ने काम गराउन दिँदैन, त्यसले रोकआउट गर्छ, त्यति चाहिँ हो। त्यसैले मैले भने यो कुनै रोगको औषधि होइन, यो आफैमा उच्च प्रकारको ब्रेकर टोनिक भन्छ कि अब के भन्ने, मैले मेरो शब्दमा निजी शब्दमा भन्नुपर्दा त्यस्तो प्रकारको हो।
यो जुन तपाईँको व्यवसाय छ नि त, यो चाहिँ कतिको प्रतिस्पर्धी छ त नेपालमा, कतिको व्यक्तिहरूले गरिराख्नु भएको छ?
यो कुनै कतै कसैसँग पनि प्रतिस्पर्धा छैन। किन भन्दाखेरि हामीले यो अहिले एउटा समुद्रमा गएर एक लोटा खन्याए जस्तो मात्र छ। अहिले उत्पादन एकदम न्यून छ, र मेटेरियल उत्पादन एकदमै प्रशस्त छ। नेपालभरिको र मेटेरियल धान्ने हो भने झन्डै झन्डै 8 देखि 10 खर्बसम्मको उत्पादन वस्तुहरू बनाउने र मेटेरियल नेपालमा छ। अहिले पनि धेरैले काटेर फाँडेर चलेका छन्। जङ्गलमा उम्रेको आफै उम्रेको आफै उम्रिन्छ, सर्छ, आफै ढल्छ र आफै नोक्सान भइराखेको अवस्था छ। र हामीले त्यो सम्पूर्ण र मेटेरियलहरू बजारीकरण गरेर त्यसको उत्पादनमा परिवर्तन गर्न सकेका पनि छैनौँ। कैयौँ क्षेत्रमा ज्ञान नभएकोले, कैयौँ क्षेत्रमा ज्ञान भएर पनि थोरै थोरै मात्रामा भएर कलेक्सन नगरेकोले कुनै क्षेत्रमा राम्रोसँग कलेक्सन गरेको देखिन्छ। यो चाहिँ विशेष गरेर खरिद गर्ने इन्डस्ट्री नेपालमा एकदम नभएको कारणले पनि यो चाहिँ खेर गइराखेको अवस्था छ। र मैले भन्नुपर्दा अब नेपालको करिब 4 देखि 5% चाहिँ र मेटेरियलहरू प्रयोगमा लिए होला जस्तो लाग्छ, तैपनि कुनै एउटा डाटा चाहिँ अवस्था छैन।
जस्तै तपाईँले चाहिँ यो जुन उत्पादन गरिराख्नु भएको छ नि त, यो बजार चाहिँ कस्तो व्यक्तिलाई लक्षित गर्नुभएको छ? नेपालभित्रै कन्ज्युम हुन्छ कि विदेशमा पनि निर्यात हुन्छ कि कस्तो छ?
मैले अहिले यो चाहिँ व्यवसाय गरेको 27 वर्ष भयो। यो चाहिँ अहिले नेपाली बजारीकरण गर्न लागेको 2 वर्ष जति भयो।
2 वर्ष
25 वर्ष जुन विदेशीहरूसँग साथ गरेँ मैले चाहिँ, न मेरो नाम आयो न मेरो उद्योगको नाम आयो, जनताहरूले न कुनै टेलिभिजनले बोलाए न कुनै युट्युबरले बोलाए, कसै कहाँ पनि म एकदम गुमनाम जस्तो देखिएँ। त्यसैले मलाई लाग्यो कि होइन, यो चाहिँ मैले पैसा मात्र कमाउनु ठुलो कुरो होइन, मैले चाहिँ अब केही न केही अरू जनता दाजुभाइहरूले पनि उद्योग धन्दा खोल्नुपर्छ।
होइन,
2052 सालमा भन्यो भने 3वटा उद्योग थियो जम्मा। यसको चाहिँ जब 2062 भयो 7वटा मात्र पुग्यो। त्यसको 10 वर्षपछि 2072मा गएपछि बल्ल 16वटा उद्योग पुग्यो। र अहिले 2072देखि 2078सम्मको आँकडा गर्दाखेरि 127वटा उद्योग पुग्यो। 78बाट अहिले 80को आँकडा हेर्दाखेरि 447 गुणात्मक रूपमा यसको उद्योगको सङ्ख्या थपिँदैछ।
थपिँदैछ।
भनेको मैले जब मैले जनताहरूलाई जानकारी दिएँ विभिन्न सोसियल मिडिया मार्फत, त्यसपछि भटाभट उद्योग खोल्न थालियो। र पहिला हामी डराउँथ्यौँ, गाँजा भन्ने बित्तिकै डराउँथ्यौँ, सिंहदरबारमा जान्थ्यौँ र मन्त्रीलाई मान्यज्यूहरूलाई खुसुकै भन्थ्यौँ गाँजाको यस्तो काम गरिदिनु पर्यो, यो चाहिँ लिगल गराइदिनु पर्यो, खुसुकै भन्थ्यौँ। अहिले डटेर भन्न पाइरहेको छ र अब यस सम्बन्धी बजेट पनि छुट्टिरहेको छ। यद्यपि त्यो बजेटहरू फ्रिज गए जस्तो लाग्छ, नेपाल सरकारले पनि होमवर्क गरी जस्तो लाग्छ मैले। त्यसैले आज अब यो कार्यक्रम हेर्ने मान्य मन्त्रीज्यूहरू, उच्च ओहदाका ज्यूहरूले पनि हेर्नुहुन्छ होला, यहाँबाट चाइना गएर जुन चाहिँ विश्वको सबभन्दा गाँजामा धनाढ्य देश चाइनामा जाँदै हुनुहुन्छ, त्यहाँ चाहिँ 32 खर्ब रुपियाँ नेपाली बजेटको डबल चाहिँ यो गाँजाको सामान विश्व बजारमा बेचिरहेको छ। अरूभन्दा पनि चाइनाको गाँजा कसरी लिगल भइरहेछ, कसरी गरिरहेछ, त्यो प्रावधान नेपालमा ल्याएर यहाँ चाहिँ 16 खर्ब बजेटबाट 40 खर्ब पुर्याउने कोसिस गर्नुहोला भन्न पनि यसैबाट चाहन्छु।
जस्तै तपाईँले भन्नुभयो नि वैधता दिँदैछ अथवा वैधता दियोस् भन्ने कुरा राख्नुभयो नि, यसरी वैधता दिइराख्दाखेरि चाहिँ यो कतै दुरुपयोग त हुँदैन?
जुन क्षेत्रमा गाँजा प्रशस्त उत्पादन भएको छ त्यो क्षेत्रमा गाँजा खाने व्यक्ति नै छैन। जुन क्षेत्रमा गाँजा उत्पादन नै भएको छैन त्यो क्षेत्रमा प्रशस्त गाँजा युज गर्ने व्यक्तिहरू छन्। यद्यपि अरू ड्रग्सबाट ग्रसित भएर लास्ट स्टेजमा मात्र गाँजा गजडिया बन्दछन्। गाँजाबाट सुरु गरेका व्यक्तिहरू कहिले पनि ड्रगिस्ट बन्दैनन्। तपाईँले गाँजाबाट जीवन सुरु भएको र अन्तिममा मैले हिरोइन खाएको भन्ने कुनै एक व्यक्ति देखाइदिनुहोस् त, एउटा व्यक्ति पनि छैन। हिरोइन खानालाई पैसा, केही खानालाई त्यो लागु औषधहरू खानै केही खानालाई पैसा नभइसकेपछि मात्र लास्टमा सस्तो भएर गाँजा सेवन गर्दछ। त्यसैले पनि गाँजा सेवन गरेको व्यक्ति चोरी चकारीदेखि पनि टाढा हुन्छ, हिंसादेखि पनि टाढा हुन्छ। यो अहिंसक वस्तु हो गाँजा भनेको। लागु औषधको रूपमा प्रयोग गरे पनि अहिंसक हो र यसले चाहिँ स्वास्थ्यलाई डेन्जरै खराब गरेर यो मरेको, यो गाँजै खाएर मरेको कुनै ठाउँमा छैन।
तपाईँलाई कसैले गाँजा व्यवसायी भन्दाखेरि कस्तो लाग्छ त?
मलाई त अहिले त धेरै खुसी लाग्छ, ह्याप्पिनेस मलाई एउटा के अरे गोल्ड मेडल दिए जस्तो लाग्छ। अझै गाँजा उत्पादक भन्यो भने झनै अझै गर्वको कुराले जस्तो लाग्छ मलाई त।
जीवनलाई फर्केर हेर्दा कस्तो लाग्छ?
सुरुका दिनहरूमा म व्यवसायको रूपमा रोडभन्दा मुनि धेरै पटक गएँ, तर एउटा मात्र मेरो सिप थियो, अनुसन्धान मेरो सिपमा थियो, एउटा जाँगर थियो। म धेरै पटक गइरहेको छु। सुरुमा पैसा कमाएँ नेपाली कागजबाट, ट्रक व्यवसाय गरेँ, अनि त्यहाँबाट ट्रकहरूको डुबेर जिरो पुगेँ। फेरि मैले ल्याम्पसेट कागजको गरेँ। नेपालमा यो तपाईँको कागजको डल्लो बनाएर व्यवसाय कसैले गरेका थिएन, मैले त्यो सुरु गरेँ। अहिले धेरै साथीहरूले गरेका छन्। त्यो कागजको व्यवसायले पुरै घरहरू बिल्डिङहरू पनि बनाइसकेका छन्। त्यो प्रविधि मेरो हो, म दावाका साथ भन्छु होइन। अनि अब त्यसपछि अझ फेरि म बिचमा बिग्रिएर जिरो पुगेँ। त्यसपछि मैले फेरि मेरै गाउँको यो गाँजाबाट सुरु गरेँ र त्योबाट अझै एकचोटि थोरै कमाए जस्तो गरेँ। त्यसपछि जिरोमा गएँ मैले, किन भन्दा गाँजाको सामान कसैले किनिदिएन र जिरो भएँ। त्यसपछि त्यसलाई निरन्तर दिँदै गएँ। अहिले हाम्रो काठमाडौँमा बढी त भन्दिनँ, 50वटा भन्दा ठुल्ठुलो बिल्डिङहरू बनाइसकेका छन् यो व्यवसायबाट। मैले त पैसा कमाएको छैन, मैले त जनतालाई सन्देश दिँदा दिँदा मेरो टेक्नोलोजीहरू सबै जनताहरूले जानिसकेका छन्, तर उनीहरूको टेक्नोलोजी मैले जानेको छैन।
व्यवसायमा
किन भन्दा म उनीहरू कहाँ टेक्नोलोजी चोर्न जाँदिनँ र म गार्जियन भएको हुँदाखेरि उनीहरूले म कहाँ सिधै आएर मेरो टेक्नोलोजी लिएर भोलि बिहान उत्पादन गर्न सक्छन्।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पुगिसक्यौँ। जीवनका तिता मिठा भोगाई सम्झिनु पर्दा कुन क्षणलाई सम्झिनुहुन्छ छोटोमा?
एकदम म सबभन्दा तितो भोगाई भनेको जब म व्यवसायबाट, पहिलो व्यवसायबाट जिरो भएको थिएँ, त्यसपछि मैले सुत्ने ठाउँ पाएको थिएन। म पशुपतिमा गएर राति सुत्ने प्लानमा सुतिराखेको थिएँ। एउटा अब त्यस्तै त्यहीँ सधैँ सुत्ने, त्यहाँको खाते नामले प्रचार हुन्छ, उसले चाहिँ मलाई खुट्टाले ठोसेर ए यहाँबाट उठ, यो मेरो सुत्ने ठाउँ हो भनेर उठायो। त्यसपछि उठिसकेपछि म नजिकै एउटा बोट थियो, बोटमा एउटा त्यस्तै मधेसतिरको दाजुभाइले केराको भारी टन्न साइकलमाथि डिब्बा राखेर त्यो भरि केरा राखेर कागजले ढाकिएको थियो। त्यस कहाँ गएँ, भोकले आपत भइरहेको थियो, 2 दिन भएको थिएन मैले खाएको। अनि त्यसपछि त्यसको मैले 9वटा केरा चोरेर खाएँ, जसले मेरो पेट दुखेर हैरान भयो। त्यति त्यो केराले 9वटा केरा चोरेर खाएको त्यो अवस्था मेरो तितो क्षण थियो भनेपछि जुन दिन चाहिँ दिलेन्द्र प्रसाद बडुजीले उद्योग मन्त्रालयबाट प्रविधि सम्बन्धी राम्रो काम गरेको एउटा प्रमाणपत्र मलाई प्रदान गर्नुभयो, त्यो दिन म सबभन्दा खुसीको क्षण मान्छु।
तितो क्षण थियो।
र अर्को दिन भनेको गाँजाको रिसर्चबाट यो Sacred Technical Research University of क्यानाडाबाट मैले यो विद्यावारिधिको पत्र टोपी लगाइदिनु भयो। त्यो दिन चाहिँ दुई दिन चाहिँ खुसी, एक दिन चाहिँ दुःखको क्षण छ मेरो त।
दुःख भयो। हजुर, हस् त, कार्यक्रममा आएर आफ्नो अमूल्य समय दिनुभएकोमा तपाईँप्रति हामी आभारी छौँ। यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रा आवाजहरू लुकेका हुन्छन्, हाम्रा आवाजहरू दबेका हुन्छन्। यस्ता आवाजहरू हाम्रो जनता कहाँ पुर्याउन र हाम्रो नेतृत्व कहाँ झकझक्याउनको लागि मिडियाहरूको प्रमुख भूमिका हुन्छ। त्यसैले यो भूमिकालाई म मेरो समक्ष यहाँ उपस्थिति भएर यहाँ राख्न दिनुभएकोमा धेरै धेरै आभार व्यक्त गर्दछु। धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ गणेश हेम्पका संस्थापक तथा हेम्प एसोसिएसनका अध्यक्ष गणेश ऐडीसँग। कार्यक्रमको समय भने सकिएको छ। अर्को हप्ता फेरि अर्को अतिथिका साथ हामी आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म सरला सिलवाल लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। मेगा टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्कार।